चाहिँ हामी अब राइट टु नेपालीतिर यसो घुमघिम फिर गरेर आइदिनु पऱ्यो। र मसँग चाहिँ अस्त्र शस्त्र व्यवस्था सबै छ मेरो लागि प्रयोग हुने, यहाँ पनि रहेछ है। मेरो स्कुटर चाहिँ लगभग लगभग 2230 किलोमिटर गुड्यो र 35% चार्ज छ। चार्ज पनि राख्नुपर्ने भएको छ है। यसै गरी अब नेपाली भन्ज्याङ अनि तिनधारे झरना जाने बाटो चाहिँ यतै हो है। लगभग हिजो चाहिँ म काठमाडौँ गएको थिएँ, बाइकमा गएँ है, स्कुटरमा गइनँ किनभने अलिकति डाउटफुल छ, कुनै दिन जाउँला नि। अब स्कुटरको बारेमा भन्नुपर्दाखेरि त केही भनिरहनै पर्दैन होला। र अस्तिको दिनमा चाहिँ म लड्दैन नराम्रोसँग है। तिनजना हामी चाहिँ ओह्रालो झरिरहेका थियौँ होइन। अनि अलिकति बाटो सजिलै थियो, त्यो बाटोमा चाहिँ लगभग लगभग 10 वर्ष भइसक्यो म गुडाएको होइन, आफैले चलाएर। अब त्यो दिन दिनै भनौँ न, त्यो दिन अब स्कुटरमा झरिरहेका थियौँ अनि अगाडि पछाडिको ब्रेक बराबर हान्नुपर्ने भएको थियो। अनि त्यो हान्ने क्रममा चाहिँ ग्राभेलमा चाहिँ नि चिप्लेर लडिदिएँ है म चाहिँ, स्याहार भइदियो त्यतिखेर चाहिँ। अनि त्यो त यस्तो नराम्रोसँग लडियो कि यहाँ अझ घुँडा बिसोक भइरहेको छैन घाउ भएर। अनि then after अर्को भनेको यहाँको नि भाँच्यो, सेतो खालको, यो खालको नै छैन है, यो पनि भाँच्यो। तर स्कुटर चाहिँ पार्ट्स चाहिँ एकदम बलियो लाग्यो मलाई चाहिँ। हस्, स्कुटरको पार्ट्स चाहिँ एकदम बलियो लाग्यो। त्यस्तो तोडले लड्दा नि फुट्ने ओर्ने केही भएन, कोरियो मात्र के, धेरै बलियो रहेछ। मलाई चाहिँ राम्रो लाग्यो यो। अनि अर्को भनेको यो चाहिँ एक दिन चाहिँ म यो रोसी पनि गरेर देखाउँछु भनेको, बाढीले के कस्तो गर्यो भनेर है। अब त्यो खोइ टाइम नै नमिलेर जान पाइरहेको छैन, एक दिन यसो मिलेर जानुपर्छ। मिलेछ भने स्कुटरमै आज चार्ज गर्नु भएको भए आजै गइदिन्थेँ होइन। 12-1 बजिसक्यो अनि चार्ज पनि छैन, सो that आज गइएन पनि होला सायद। ओ नाइस, यस्तो रोडहरूले नै हो कि लडाउने। अब यहाँ चाहिँ हाम्रो उकालो सुरु हो, त्यति साह्रो उकालो त छैन। जे होस् पावर बेस्ट बजेट स्कुटरै भन्नु पर्ला यसलाई चाहिँ। अब यसलाई चाहिँ हामीले धुन पनि मिल्छ है। अब कमेन्ट गर्नुभएको थियो एकजनाले, पठाउ गर्न मिल्छ कि मिल्दैन भनेर। पठाउ नर्मल्ली भनेको हामीले बढी पाउने भनेको उहाँतिर 100देखि 120, 100 नै पाउँछौँ भनौँ न काठमाडौँमा। अनि 100को उसले चाहिँ नि पुग्छ भने त ठिक छ, गर्दा हुन्छ। अनि अर्को भनेको खै हेटौँगढीतिर चार्जिङ स्टेसन राख्ने रे भन्ने कुरो थियो, एफटीको के भइरहेछ थाहा भएन है, त्यो पनि बुझ्नुपर्ने थियो। यसलाई चाहिँ नेपाली भन्ज्याङ भन्छ है त। अब यहाँबाटै यो तिनधारे झरना जाने चाहिँ यही बाटोबाटै, र यहाँबाट चाहिँ हामी झरना जान माथिल्लो बाटो जानुपर्छ। तल्लो बाटो चाहिँ पिपलटार पुग्छ कि, त्यो भएर। अब यहाँ एउटा सानो काम छ, त्यो काम सक्देर फर्किनु पर्ला। कता हिँड्नुभयो? म यहाँ चम्म भाउजू। र यहाँ एउटा राँगो चाहिँ एकदम अत्याधिक, राँगो भन्दा पनि पहाडी अत्याधिक मात्रामा चाहिँ नि ऊ खाइदिएर, गाँजा खुवाएर एकदम सुकेको थियो है। के कस्तो छ हेर्नु पऱ्यो। अब यहाँ एकछिन पसेर हेरेर। उठ्ने बस्ने गऱ्यो अहिले? आफै उठ्ने बस्ने गर्छ? ल, नसाको औषधि खुवाइदिनु ल, अलि गाह्रो मान्यो भने। ल, हजुर। ए हस् आमा, अस्ति औषधि स्लाइन पानी लगाइदिएर गएको थिएँ, अहिले चाहिँ उठ्यो अरे। यहाँ छ महेन्द्र, पहिला उता गराउँ कि है, पहिला यता गराउँ। अफरोडको एक्सपिरियन्स पनि एकदम बबालै छ मेरो चाहिँ है।
रेन्ज भनेको त अब यस्तो कस्तो छ भने महिनाको चाहिँ नि बाइकमा 8-10 हजारको तेल जान्थ्यो भने अहिले नर्मल्ली केही नभए 1000 1500को मात्र तेल जान्छ होला सायद है। 1000-1500को त जाने गरी त गुडाउनै पर्छ, किनभने फेरि रहरमा किनेको बाइक यार कहाँ बिग्रिनु दिने त्यत्तिकै नगुडाइकन होइन। 5-10 दिनपछि मात्र हो। यहाँ चाहिँ बुद्ध पार्क जाने बाटो नै हो है हाम्रो चाहिँ माथिपट्टि। ओ नाइस म्यान। यहाँ चाहिँ अब एउटा लुत्तोले चाहिँ भाँडोग्रस्त भएको छ, त्यो इन्जेक्सन लगाइदिएर म आउँछु, निस्किन्छु है। यो चाहिँ नेपालै भन्छ है त यसलाई ठाउँ। अस्ति नै भन्नुभएको बिर्सेको बिर्सै बिर्सेको बिर्सै भयो, औषधि पनि भएन है, हिजो औषधि लिएर आएँ अनि सोड्याट त्यो भएर किन ऊ भने त्यहाँ ऊ राखेको छ कि मैले। ल भूकम्पले के अरे पहिरोले यस्तो बिजोग बनाएको छ, तालमेल माथिदेखि आएको छ पहिरो है। बिजोग बनायो नि यार, 12 गतेको उसले संरचनाहरू बिगार्ने ओर्ने सबै गर्यो है। र यहाँ केही थिएन, यो सब बगेको थियो, डोजरले खोल्यो। यो चाहिँ ऊ होइन है, फेरि यो चाहिँ बागमारा निस्किने बाटो है, नेपाली के अरे तिनधारे जाने बाटो होइन। अब यहाँ पनि बिजोग बनायो, यहाँ पनि। के छ बा? टाढै यहीँसम्म। यो राङ्गोलाई सुई हानिदिनु पऱ्यो। बजार जानु भएन आजभोलि?
यो बाख्रालाई के गर्नु हो? यो बाख्रा मार्नु यहाँ तपाईँले।
खै त अनि माउ बाख्रा अर्को ठुलो?
माउ बाख्रा त बेच्यो नि।
किन बेचिदिएको त?
ए, पाल्न सकेन, घाँस काट्न। त्यो पालेको थियो नि त।
ल म चाहिँ अब लागिसकेको छु है। यहाँ उकालै छ, अघिको बाटो उकालो भए पनि इजी छ है। धुलो चाहिँ व्यापक उडाउँदो रहेछ फर्केर हेर्दा। यो छ मौसम एकदम विरक्त लाग्दो छ आजभोलि। अब जाडो महिनामा नि यस्तै हो होइन, अर्को आएपछि नै अब यस्तै नै हुन्छ हो त्यो। अब नाइस, जोलिङमा पनि नाइस। अब यहाँ माथिबाट पहिरो आएर तल बगाएर यहाँ तल चाहिँ 8-9 वटा बाख्रा थियो, सबै सुत्तर बनाइदियो। एउटा झिक्यो क्या, एउटा दुइटा झिक्यो, अरू झिक्नु नसकेर त्यहीँ छोडिदियो। त्यो 8-9 वटा बाख्रा मऱ्यो अस्तिको उसले। गाह्रो छ यार। गोपाल दाइकोमा जानु पऱ्यो यहाँबाट तलतिर। मेरो पहिला पहिलाको भ्लग हेरे भए यहाँ कस्तो बाटो थियो भनेर त्यो चाहिँ थाहा हुन्छ है। राइड टु उकालोमा इभी स्कुटर भनेर हालेकोमा चाहिँ यो बाटोको उकालो थियो। अहिले संरचना परिवर्तन भइसक्यो। अनि ल कता भए? ए, यहाँनिर एउटा घर थियो, ग्राम ग्रुम गयो है बाढीले। ल। अनि बारीको पाटाहरू त्यसरी बनाउनु भएको छ है। म चाहिँ यहाँबाट दाहिने लाग्नुपर्छ यतापट्टि। हुन्छ कि टर्निङ पुग्छ कि पुग्दैन? पुग्यो।
नाइस पुगेछ है। ल, यहाँ घुमाइदिउँ, घुमाएर राख्दा चाहिँ आनन्द। अब लागौँ माथितिर। यही नै भयो, बाँकी अब अर्को एगेन है त केटा हो। यहाँ नि काम सक्यो। यहाँ चाहिँ विशेष गरी जुम्राको सुई हानियो है। 2 किलोमिटर पार गर्दाखेरि 4% खाए है मेरोमा चाहिँ। के छ आमा? कसको? होइन, जुम्रा। ल, हरन बजाउँदा बजाउँदै तातै आइहाल्यो। ल ल, यहाँबाट हामी सिधा माथि लाग्नेछौँ। ओहो, स्लिप खाएको हो। चुच्चुस रे। त्यो दौडाइदिएको नि त बवालसँग। र अर्को भनेको ए नाइस म्यान। अब यहाँ एउटा काम छ, सक्यो है त। ल, अब एकछिन यहाँ फिल्डमा काम गरौँ, अनि त्यसपछि जाउँला है त। यसको स्ट्यान्डले धोका दिन्छ के अलिकति। ल, यो भयो। अब गाउँ डुलिसकेपछि म चाहिँ स्कुटर भएको ठाउँमा जाँदैछु है। र अब आजको डेली भ्लगमा चाहिँ यही कुरा हुने भयो है त। खेती टनेला गोडिम्ला पनि रहेछ बुढाको। उँभो र यहाँ दप्चा बजार एकदम सुन्दर देखिरहेछ है, बब्बाल देखिरहेछ। र अब निकै नै हिँड्यो, 2 बजी 3 बजिसक्यो होला है। 29% चार्ज छ। अब जाउँ है त, लागौँ। हा नाइस। ल ल, यो अझ राम्रोसँग पानी परिदिएको भए तोरीहरू राम्रो आउँथ्यो है। अनि तोरी फुले गाउँ राम्रो देखिन्थ्यो। ल, जोल्टिङको लागि पनि स्पेसल छ क्या, यहाँ जोल्टिङ छ होइन। आहा आहा, नाइस छ, नाइस, पर्फेक्ट वान। कता हिँड्यो हौ? यहाँतिरको अब अलिक कुदाउँ त पिच रोडमा त फेरि पिच रोडको लागि त भनिरहनै पर्दैन, त्यस्तो फ्यान्टास्टिक A1 छ कि है, पर्फेक्ट छ, पर्फेक्ट पिच रोडमा चाहिँ। ल नाइस। र अरू भनेको अब यसमा चाहिँ एक दिन म तिनधार के अरे रोसी गाउँपालिका जान्छु भनेको, अब एक दिन जान्छु होला यो बाटो। फुल चार्ज गरिसकेपछि अलिक फुर्सद होस् न। अब ल नाइस। अब यहाँ चाहिँ अलिकति रिक्सी एरिया नै छ भनौँ, घुम्टीहरू। यहाँ कुदाउँ है त। फुल स्पिड कतिसम्म जान्छ? फुल स्पिड यसको 72 भन्दा माथि जाँदैन। पनौती जाँदाखेरि लगेको लानु चाहिँ 62। खै 62, 60, 62 भन्दा माथि लान सकिनँ मैले चाहिँ। सबैको बजार जाने बेला भयो है, अब यतिखेर चाहिँ सबै बजार निस्किन्छन्। अनि नाइस। ओ माटोमा चाहिँ चिप्लिन्छ है, अलिकति ध्यान दिनु पर्यो माटोमा, गिर्खामा, बालुवामा। अहिले चाहिँ बढी जस्तो मैले अगाडिको ब्रेकै हान्न छोडिदिइसकेँ, ठ्याक्कै छोडिदिने भने नि भयो। अब भोक लागिरहेछ, के खाने होला, चाउमिन। ल यसै गरी आजको भ्लग चाहिँ म यहीँ अन्त्य गरिदिन्छु। यो थियो मेरो गाउँ घुम्ने भ्लग होइन। अब राम्रोसँग चाहिँ कामहरू गर्दै जाँदाखेरि के कस्तो हुन्छ, let's see. यो कहाँ देखा देखा जस्तो मान्छे रहेछ यो मान्छे चाहिँ। पण्डितजीसँग 130 रुपियाँ लिनुहुन्छ है मैले। 130। नमस्ते, चिया खानुभयो? अब यसलाई च्याट्ट पारेर यहाँ राखेर चार्ज ठोकिदिनु पऱ्यो। ल धन्यवाद।